Welcome to Nana vlog. आज चाहिँ हामी आलु खन्नु गइरहेको छौँ। उता चाहिँ हुन्छ डेमा।
जाऊ न उता अब।
हेलो, हाम्रो आलु यस्तो फलेको छ।
Hello everyone, welcome to my vlog.
A यस्तो छ आलु फलेको।
आज चाहिँ हामी अस्ति कति महिना अगाडि रोपेको मम्मी यो आलु? कुन महिना रोपेको?
म रोपेको भनेपछि 3 महिना।
कार्तिकमा। यो चाहिँ हामीले कार्तिकमा मङ्सिर।
ए मङ्सिर फागुन 3 महिना पुरा।
यो चाहिँ हामीले सुरुमा बेलचाले खन्दा खन्दा गरेको यो बारी है। अनि आलु रोपेको थियौँ। अनि आज चाहिँ हामी आलु खन्दैछौँ 3-4 महिनापछि। अनि हाम्रो मम्मी यहाँ सबिना,
मैले चाहिँ यत्रो आलु भेटाएँ।
सबिना चाहिँ काम छैन, पढ्दैन, त्यही भएर यहाँ लिएको। यहाँबाट घरबाट चियाको चिया गर्छ र यहाँनिर टाइम पासको लागि लिएको। सबिनाको घर चाहिँ यहाँ हो है, सबिनाको घर यहाँ हो, माइत यहाँ हो।
होइन होइन
हो कि होइन मम्मी? सबिनाको घर त्यो हो, माइत यो हो कि होइन?
हो
होइन
हो।
सम्झिने पनि अब आलु खन्न आउनुहुन्छ,
सासु आमालाई बोलाऊ।
होइन
हो भन्दैछ। यसो ज्वाइँ, हाम्रो ज्वाइँ पनि आउनुहुन्छ एकछिनमा।
होइन।
अनि यहाँ चाहिँ कोदाली, यो चाहिँ हाम्रो गाउँ। अनि सबिनाको बाबा आएपछि बिहे गरिदिने
के गरिदिनु पर्ने।
होइन।
साग देखाइदेऊ।
अहिले चाहिँ यति खनेको छौँ हामीले। यो चाहिँ हाम्रो घरको आलु। मम्मी आलु खन्दाखेरि कस्तो हुँदैछ?
एकदम रमाइलो, तर आलु चाहिँ पोहोर जस्तो फलेन र बढेन चाहिँ, फल्नु चाहिँ फल्यो, बढेन।
रमाइलो। पोहोरको जस्तो,
फलेको एउटामा 4-5 जना फलेकै छ। मान्छेलाई जति भए पनि सन्तोक हुँदैन।
मलाई चाहिँ
पोहोरको जस्तो चाहिँ फलेन अरे। यो चाहिँ सबिनाको आलु अरे, देखाएको देखाएछ। ओ सबिनाको सासु आउनुभयो।
होइन।
ओ सबिनाको सासु हाम्रो, मेरो पनि सासु नै पर्छ होइन।
हो छैन, सासु सासु त फलेन होइन।
डेमा यो कहाँ राख्नु हो?
ओ त्यो लगाएर फेरि सासु आमा आएको देखेर यहाँ मलाई सोध्दैछ फेरि यहाँ। ल्याऊ यहाँ कहाँ राख्नु भन्दै
के त हात खान्छ।
छोड्यो त सोधली सोधेर पनि
सबिनाको सासु पर, सबिनाको बुढी सासु पर। अनि हाम्रो ज्वाइँ चाहिँ कहाँ जानुभएछ हौ? ओ माथि ज्वाइँ सबिनालाई देखेर आए है भन्दैछ हाम्रो ज्वाइँले। Hi aunty, hi aunty,
आलु खनेको
मेरो भ्लगमा हाई अरे। हाई। यो चाहिँ हाम्रो आलुबारी आज बनाइदिएको नि हाम्रो
तपाईँको भन्दा ठुलो कराइमा बसेको त।
संयम ज्वाइँ। हेलो भन, जहाँ संयम ज्वाइँ भनेको त हेलो भन्छ त हौ। उसो खुसीले फेरि सबिना, सबिना खुसीले।
तपाईँले भनिहाल्नु, हामीले आलु चाहिहाल्यो नि।
अब चाहिँ म टाइम ल्याप्स गर्छु। यहाँ छु म। हाई। खन्नुहुँदैछ हाम्रो बोजू।
अनि यस्तो गर्नुपर्छ हो, यस्तो हुन्छ चक्रे आलुको।
कति खनिस् है सबिने? हामीले चक्रे आलु देखाउन। चक्रे चक्रे मम्मी हेर्नु न मम्मी,
एउटा रहेछ यसबाट। अँ धेरै फल्नु फल्नु चाहिँ। हेलो,
हेर्नु न,
अब के गरेको त अझै म त किरा जस्तो देखेर
अहिले हेर्नु न भन्छु।
आलु देखाइदिएको नि त नि
चक्रे आलु।
मात्रै
ए तासको आलु त्यहाँ नराख भनेको त।
आँखैमा पो मेरो हेर्नु नभन्छ त मलाई चाहिँ।
अनि मम्मी भन्छु।
हो
आन्टीहरूको खै आलु देखाइदिउँ।
आन्टीहरूको खतरा छ, आलु फलेको छ।
ती आन्टीहरू कति खनिसक्नु रहेछ, कति छिटो खनिसक्नु रहेछ।
ए हामी त
संयम संयम ज्वाइँ हेर हेर।
हजुर भन न, ज्वाइँ भन्दा के हुन्छ र, बिजी मरिहाल्छ नि। ज्वाइँको त मात्रै मान्यता हुन्छ।
त्यही त नि, आमा कति रेस्पेक्ट गरेर बोलाउँदैछौँ। यहाँनिर कुखुरा पाल्नु भएको संयमको लागि त हो नि, ससुराली आउँदाखेरि।
खाने कि नखाने कुखुराको मासु?
नखाने।
त्यो गरेन।
वाचिपा।
पहिला राडीमा राखेर एउटा राडी पनि किनेको छु त।
यता चाहिँ सम्धिनी सम्धिनी हुनुहुन्छ,
हामी सम्झिने सम्झिने।
यता चाहिँ सम्धिनी सम्धिनी हुनुहुन्छ।
अघि धोपिसकेको
हजुर।
अब त्यसमा यो त अहिले म त्यहाँ आएर अहिले म तँलाई मैले यो बोक भन्छु।
हरियो भइन्जेल कति राम्रो रमाइलो देखिन्छ है, पछि सबै सुक्खा भएपछि त।
त्यहाँ छाडा भाइ। त्यतिखेर पाहाडमा चाहिँ कस्तो ब्युटिफुल छ हौ। पानी नआएपछि पुरा लाग्दो छ।
लागेर नि जङ्गलमा जाँटेको त्यही नि हो।
हाम्रो बोजू आउँदैछ,
बोजूलाई मैले निमन्त्रणा गरेको थिएँ नि, जागिर खुलेको छ
रोजगार खुलेको छ।
भन्दै। के गर्नु ल नातिनी,
हजुर फोटो खिचेको बोजू, भिडियो खिचेको, भिडियो खिचेको।
के गर्नु हजुर?
आ बोजूले खनेको यहाँ,
दुखेको
यहाँ बोजूले आलु खन्नु भएको भिडियो खिच्ने
आलु खानु के छ नि?
हो।
फोटो खिचेको।
के को फोटो, के को फोटो, फोटो हुँदै क्या
फोटो न लोटो। हाम्रो घर, आन्टीको घर, यो हाम्रो लाइन चाहिँ सबै निलो, सबैको घरमा निलो कलरको। यसलाई चाहिँ ब्लू सिटी राख्नुपर्छ गाउँलाई,
सामानले अहिले यत्रो यत्रो आलु चाहिँ किन यता लान्छ हौ फेरि?
ब्लू गाउँ। हाम्रो बोजू रेडी भएर खन्न थाल्नुभयो।
यसले त म त अहिले मलाई रिस उठेर त ठुलो आलु पनि यतै राख्दा यता कुटिदिन्छ बरु भनेर।
ध्यान कता छ? त्यसरी म कति लाग्छ
म यति नै बनाउँछु अहिले, एकैचोटि लास्टमा मेरो ब्याट्री सकिसक्यो।
सबैजना ड्रोन सटमा।
आन्टी ड्रोन सट खिच्यो भिडियो चाहिँ?
अलिक महँगो किनेमाकै पो हुन्छ होइन सामु? कमसेकम 1.5 लाखसम्मको होइन?
हो अरे। अन्त गरिएको म त यतिको होला जस्तो लागेको थियो।
हाई गर ल, हाई हाई।
हाई गरिदियो भन्यो।
ए
आलु यहाँ राखौ।
आलु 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 भाइ आलु।
कहिले भयो फोन गरेको?
दिन्न त चाबी।
सरी सरी सरी।
दिमाग खराब गरिदिन्छ।
चाबी उ यहाँनिर राखेको होइन ऊ।
मम्मीले लग्नु भयो फेरि।
सम्झामले झन्डै पिटा भेट्यो।
भनेको सुन्दैन नि।
कस्तो पर्छ हौ टाइम टेबल भनेको।
एकछिन हौ, एकछिन हौ भन्नु। एउटा फल सानो सानो जामा ठुल्ठुलो भन्दा नि यता दोस्रो जामा चाहिँ, तर फलै क्या छ।
अहिले चाहिँ हामीले यति
शहीद दिवस हो ज्याल बोल्नु सर।
नाटक नगर लु।
आज शहीद दिवस होइन हौ, गणतन्त्र।
ए के पो ए गणतन्त्र।
यहाँ हाम्रो मनु पनि आइन्।
छैन भोलि त
भोट केमा?
माटोमा
माटोमै हो। मनुको छ भोट लिस्ट?
छ नि हाम्रो
बनाएको त होला।
हातमा पो छैन, छैन बनाएकै छैन नि।
लियोलाई पनि बनाउनु पर्छ।
अँ छ। अरे अरे क्या
अन्त अब भोट माटोमा भोट लाउनु जान्छ है केटाकेटी।
होइन त सूर्यमा हो, सूर्यमा हौ त, सूर्यमा।
सूर्यमा
अँ छ छ। यसो अरे क्या यताबाट छ छ
किन
छ छ छ छ।
छ छ छ छ छ छ।
किन?
कोकु भोट केमा?
ए माटोमा,
डोनो।
मकैमा अनि माटोमा भात खानु पाइन्छ, धान रोप्नु पाइन्छ, मकै खन्नु पाइन्छ, अनि आलु रोप्नु पाइन्छ, अब भात खानु पाइन्छ, धान खानु पाइन्छ होइन?
हो हो मनु, मनु चाहिँ केमा भोट?
माटोमा।
तिमी चाहिँ किन माटोमा?
यसरी आलु पनि खानु पाइन्छ।
आलु खोइ
आलु आलु
कुहिएको आलु देखाइरहेछ।
आलु यता छ, आलु यता छ।
अब आन्टीको पालो। आन्टी भोट केमा?
हजुर माटोमा, किनभने हामी यी
किन माटोमा?
यसरी श्रम गरेर आलु फलाएर माटोमा अनि खानु पाइन्छ नि त, अनि अन्न फलाएर खानु पाइन्छ। त्यही भएर नि हामी चाहिँ यहाँनिर माटोलाई भोट हाल्नुपर्छ। अनि मलाई सोध्नु होला, भन्न आउँदैन।
माटोमा मम्मी भोट केमा, मम्मी भोट केमा
सूर्यमा।
नभएन न त्यस्तो। यहाँ यो माटो खन्दै खन्दै सूर्यमा भन्नु लाग्छ।
घाम ताप्नु पाइँदैन।
यहाँ माटोमा टेकेर सूर्यमा भन्नु लाज लाग्दैन।
अन्त
सूर्यमा भोट लाउनुमा जानु, सूर्यमा बस्नु,
माटोमा नबस्नु होला।
माटोमा नबस्नु।
मलाई मुख दुखेर। छोटे भाइ यहाँ भोटके मारे।
सबिनालाई चाहिँ हर्क साम्पाङ अरे, को हर्क साम्पाङ भनेको?
खै सब धरान। ऊ यता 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 दुईटा ल, उता दुईटा ल, यता ल। यहाँ पोख्छ अब कोही केटाकेटी जति। त्यहाँ त ऊ
राम कस्तो हाँसेको यतापट्टि होइन निधारमा हाने।
नाना भोट केमा
भोट केमा हान्छु जस्तो लाग्छ
उता भिडियो उता।
भन्नु न तपाईँले नै।
यस तरिका।
ल
माटोमा अरे के? किन माटोमा?
यहाँनिर सो हेर्दैछु या भाउजूको।
अस्ति उ गरेको म त 25सम्म पाउँछ भनेर बसेको त म्याद थपिसकेछ के।
म त बोल्नै आउँदैन हौ।
फेरि फेरि एकचोटि ल ल।
खिचिदेऊ खिचिदेऊ
आमामा रुन्ची
खिचिदिएको।
के गरेको?
ए
ल ल ल ल, त्यसरी नहानौँ नहानौँ।
उसले हात पनि भाँच्छ नि त हौ।
सबिना भाग्यो।
तिम्रो पनि ऊ गरेर तिमीलाई पनि अहिले म
तेरेन अनि यहाँ त के भन्नु आउनु
अरे न कोही भोकै लाग्यो होला।
भाँडामा झऱ्यो त कान्छीले।
यस्तो फल्छ आलु।
बस्छु हजुर।
के भन्दैछ?
खै के भन्छ, इसारा इसारामै, इसारा इसारामै बोल्दैछिन्।
तिमीहरूको आँखाको चालले के गर्दैछ के? होइन छिटो यी बोक्न त उठिँदैन अनि।
सबैजना किसानहरू, किसानी।
किसान, हामी किसान गरेर खान्छौँ। के गर्नु, जागिर खाऊँ भने पढी लेखेन। पढी लेखेको भन्दा एक दुई अक्षरको जागिर पाइन्छ कि।
पढे लेखेर पनि के गर्ने, यस्तै काम गर्नुपर्छ नि।
कोरियामा जति पढेर गयो कोरियामा यही थियो। अनि कोरियामा अनि पोहोर परार सबै टिचरहरूले राजीनामा दिँदै गएन। ए त्यहाँ त लास्टै माथि कसरी गर्नु भन्नु
ल इसारा इसारा। ला कति ठुलो आलु थिएछ नि।
टिचरको चाल। अनि टिचरहरूले राजीनामा दिँदै गयो भरे उहाँ गएर कृषिमा यस्तोमा काम गरेर के गर्नु त अब, पैसाको महत्त्व छ। यहाँ हेर्नु कस्तो ढुवाङ हौ।
यहाँ पनि पैसै कमाउने हो, त्यहाँ पनि पैसै कमाउने हो। बरु विदेश गयो भने धेरै कमिन्छ।
विदेश पठाउनु पऱ्यो अब खै।
लु न,
पिलनको टिकटै दिँदैन मेरो कान्छीहरूलाई त।
त्यही त हो।
मनु, हजुर, मनु र नानाको चाहिँ पिलनको टिकटै दिँदैन हौ विदेश जानु।
मलाई मनुले सुटकेसमा लाएर लान्छ।
एक दुई महिना पछि दिन्छ अरे हौ।
मलाई
एक दुई महिना पछि
अलिक खाली हुन्छ अनि टिकट भेटिन्छ होला। मनुको कोरिया के हो? दुईटा सौता सौता अरे हो।
चाहिँ हाम्रो चाहिँ सकियो आलु खनेर।
सौता सौता अरे हो।
को अरे तिमीहरू? मोबाइल तातिएछ हौ, तातिएछ तातिएछ, घाममा राखेको। फिनिस हाम्रो चाहिँ
शेर्पा हुँदाखेरि त भाग्नु हो अझै।
सकियो हाम्रो चाहिँ आलु खनेर। आन्टीहरूको यति बाँकी छ।
छोरा त मेरो छोरी होइन मनु यसै गरेको दिनुभएको रहेछ। बाल्टीमा दुइटा माछा।
Hello guys, welcome to new vlog. खै भाइ त
भान्जी अहिले नि भन्छ नि हेरेर
भागो ऊ।
मान्छेको कुरा फुल नालो होइन खै।
होला भ्यागु त यहाँ छ। या भागो भागो भागो। सबैले गरिरहेछन् आलु खेती।
अघि तिम्रो त्यति धेरै कुरा गर्नु।
सबैजना हाई, सबैजना सबैजना हाई हाई हाई। खै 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 हाई हाई खै।
थोरै बेर गरेको त हामीले यो सकिने सबै। होइन, त्यसो भने नभए त हुरुक्कै भएर यता खोज्दै आउँछ होला सीता भन्दै थियो भने चाहिँ।
त्यसैले आज हामीहरू
सबै ऊ लुगा गाँठो पारुन्जेल हुनुपर्ने भएन। ओइ आलु त फलेकै रहेछ नि मसिनो मसिनो, सोधेको भन्दा मसिनो हुन्छ।
मैले जोतेको मम्मी
मामालाई बेहाल देखिरहेको होला क्यामेरामा।
क्र्यास भयो, फेरि माथि गयो।
नकुद न खनेको ठाउँमा चाहिँ ल।
कोको हाई भनिदिनुहोस्।
हाई के भनेको?
दर्शकबिन महानुभावहरू, यहाँ देख्नु भएको छ मेरो कोकु हुनुहुन्छ उहाँ चाहिँ।
हाई।
सबैजना हाई।
यो आरीको संयम र सबिना बोकाउ त
र फाइनली हाम्रो आलु पनि खनिसकेर सक्यो, सक्यो गाइस,
सक्यो है।
तिमीहरू दुईजना
सक्यो।
By by.
By यार, हो सासूलाई सघाएका
तिनजना बोकुमा, तिनजना बोकुमा।
हो। तिनजना बोकौँ, तिनजना बोकौँ।
पछाडि है फेरि त्यो
कति राम्रो देखेको हेर्नु न आन्टी।
जोडी
फेरि यत्रिँदैन होइन सबिने। अहिले कति राम्रो देखेको भन्दा पनि कस्तो हौ। बोक्न सघा न दादालाई,
लिएर एक ढुङ्गो चाक भत्किन्छ।
पक्का छ होला।
न यसरी बोका है। ल आइज। भिडियो गर्छ ए मलाई बोकाइदिनु त उता सानो।
म बोक्नु।
ल।
हाई मम्मी, आलु बोकेर हिँड्ने।
पल्लो आलु ऊ त सक्सेस होला नि त, त्यो त यो चल्नुपर्छ।
कुन हो म चाहिँ यो खोइ
त्यो चाहिँ म उचालिदिन्छु।
सक्छु, यो बोकिदिनु न त।
फेरि यता पनि बोक्नु छ। के के गर्नु मन लाग्यो नि,
के के गर्नुपर्ने हो। यो चाहिँ हामी आलु बोकेर गएको आयो।
के के गर्नु मन लाग्यो हो।
मेहनतको फल बोकेर हिँड्दैछ हाम्रो मम्मी। हो, मेहनतकै फल हो मम्मी।
आफ्नो मेहनतको फल बोक्नु पर्छ तर
यो चाहिँ यो के पो आलस नि, कस्तो राम्रो पर्पल कलरको फुलिरहेको आलस हो हाम्रो आलस। मैले चप्पल कहाँ राखेँ थाहा छैन, खाली खुट्टी हिँड्दैछु।
बारीले
आया अझै छन् ल्याउनु सिङमा एकपट्टि खुट्टा यस्तो छ। कहाँ लाने हो माथि? आया आया घोच्यो घोच्यो घोच्यो,
लागो ल ल ल ल, अब गाडी आउँदै कुद्दै आउनु
आउँदैन होला। मेरो मोबाइल पनि राखेको छ। Bye bye everybody,